सो हेलो गाइस, के छ? सबैजना सन्चै हुनुहुन्छ? सन्चै हुनु पर्यो हैन। मानिसको जीवन चाहिँ एकदमै अनौठो चिज हो हैन। यस्तो अनौठो छ कि मानिसको जीवन नै सन्चो हो, बिस हुन्छ, यो कहाँबाट आइदिन्छ आइदिन्छ। अब खासमा यो मान्छेको जीवन चाहिँ साँच्चीकै अनौठो छ है। किनभने अब खासमा के हुन्छ भने जो मान्छेले पनि सानो छँदा चाहिँ के सोच्छ भने म कहिले ठुलो हुन्छु होला, ठुलो हुँदाखेरि त सबै ठिक हुन्छ हैन, ठुलो मान्छेलाई अहिले सबैले इज्जत पनि गर्छ हैन, सम्मान पनि गर्छ, र म ठुलो भइदिएको भए हुनु जस्तो लाग्ने हैन सबैलाई यो सानो उमेरमा चाहिँ। तर जब ठुलो भइन्छ नि, ठुलो हुन्छ नि मान्छे, तर उसँगै अब उसलाई थाहा हुँदैन नि त, तर खासमा मान्छेसँगै समस्याहरू पनि ठुला हुँदै गएका हुन्छन् कि बढ्दै गएका हुन्छन्, मान्छेसँगै समस्याहरू पनि बढ्दै जान्छन्। त्यही भएर जो मान्छेले पनि सोच्ने भनेको सानोमा ठुलो हुँदा सबै ठिक हुन्छ भनेर सोच्ने हो, तर ठुलो हुँदाखेरि समस्या पनि बढ्दै आउने र जिम्मेवारी आउने, सङ्घर्ष गर्नुपर्ने हैन। मानिसको उमेर मात्र बढ्दैन कि जीवनमा मानिसको उमेरसँगै मानिसमा आउने समस्याहरू, सङ्घर्षहरू र जिम्मेवारी पनि ठुला हुँदै जाँदो रहेछ क्या। खासमा के भन्ने, अब यो जुन जागिर खाएका व्यक्ति हुन्छन् नि, हो तिनी व्यक्तिहरूको चाहिँ यो सुरुमा भर्खर जागिर खाँदाखेरि उनीहरूलाई समयको कुनै पनि चिन्ता हुँदैन हैन। समय उनीहरूसँग जति पनि हुन्छ उनीहरूलाई सिर्फ पैसाको चिन्ता हुन्छ क्या। सुरुमा जागिर खाँदाखेरि त तलब कम हुन्छ हल्का हैन, तलब कम हुन्छ, यो तलब पुग्दैन कि मलाई, समय त दिइरहेको हुन्छ, छ हुन्छ उसँग, तर तलब चाहिँ ऊ पुग्दैन कि आज यता यति तिर्नु छ हैन, यता यति तिर्नु छ, कहाँ पुग्याउन्न कि भन्ने समस्या हुन्छ। र त्यो मान्छेको जब तलब बढ्छ नि, तर ऊ मान्छेलाई चाहिँ अर्को समस्या हुन्छ कि अब उसलाई समयको अभाव हुन्छ कि उसको तलब त बढ्यो, तर अब उसलाई समयको भरि खाँचो हुन्छ, समय पुग्दैन, अब उसलाई चिन्ता हुन्छ, अब यो गर्न आज मेरो समय पुग्छ कि पुग्दैन, यो गरी भ्याउँछु कि भ्याउन्न, यति काम गर्नुपर्ने छ भनेर त्यसलाई चाहिँ यो समयको चिन्ता हुन्छ पछि चाहिँ तलब बढ्यो भने। त्यसैले म चाहिँ के भन्छु भने यो मानिसको जीवन चाहिँ कहिले पनि पर्फेक्ट चाहिँ हुँदैन है। समस्या आउँछन् तर फेरिएर आउला नि, तर समस्या चाहिँ आउँछन् है। त्यही भएर मानिसको जीवन कहिले पनि पर्फेक्ट हुँदैन। अब हामी हेरिरहेको हुन्छौँ नि यो जुन सोसल मिडियाको भिडियो, यो अरूको भिडियो हेरेर हामी रमाइरहेका हुन्छौँ, हाँसिरहेका हुन्छौँ र होइन हाँसै लाग्ने जस्ता भिडियो पनि हुन्छन्। र त्यो हाँसोको पछाडि लुकेको आँसु चाहिँ हामीले कहिले पनि देख्दैनौँ के होइन। त्यो हाँसोको पछाडि चाहिँ धेरै आँसु लुकेको हुन्छ के, उसले गरेको सङ्घर्ष होइन, भिडियो बनाउँदा निन्द्रा नपाएको रात अनि आफैलाई गरेका प्रश्न, त्यो चाहिँ हामी देख्दैनौँ होइन। त्यही नै हो यो जुन सङ्घर्ष बिनाको यो सपना हुन्छ नि, यो केवल कथा जस्तै हो के। सङ्घर्ष बिनाको सपना केवल कथा जस्तै हो र यो सङ्घर्ष नगर्ने हो भने यो कथामा नै सीमित रहन्छ के। मान्छेले सपना पुरा गर्नको लागि चाहिँ सङ्घर्ष चाहिँ गर्नै पर्छ, धेरै मेहनत गर्नै पर्छ, पसिना बगाउनै पर्छ होइन। अर्को कुरा चाहिँ के हो भने चाहिँ जुन अब हामी जुन व्यक्तिको अहिले धेरै विश्वास गर्छौँ, जसको हामी बढी विश्वास गर्छौँ, उही मान्छेले प्रायः जसो धोका दिन्छ क्या। जो मान्छेको लागि हामी लडिरहेका हुन्छौँ नि, उसैको नजरमा हामी गलत ठहरिरहेका हुन्छौँ के, उसले नै हामीलाई गलत ठान्छ क्या होइन। र त्यही चोटले चाहिँ हामीलाई एकदमै बलियो बनाउँछ क्या होइन। त्यही चोटले अब हामीलाई विश्वास दिलाउँछ, बलियो बनाउँछ होइन, लड्ने क्षमता दिन्छ। त्यसै कुरा भन्न अर्को म चाहिँ के कुरा भन्न चाहन्छु भने जुन यो हाम्रो सपना कसैको सपना पुरा हुँदैन नि, यो पुरा नभएको सपनाले चाहिँ हामीलाई लड्न सिकाउँछ नि, सही दिशा सिकाउँछ नि। अर्को कुरा चाहिँ एउटा कुरा याद गर्नुहोला र समयले कसैलाई पनि पर्खदैन नि। आज जति पनि समय छ भनेर आलस्य गरेर बस्यो भने भोलि समयले कसैलाई पनि पर्खिँदैन नि। आज समय छ र म गरिहाल्छु भनेर आज हेलसारी गर्दै बस्यो भने भोलि समयले पर्खदैन नि। हो, भोलि समयले पर्खदैन, समयले कसैलाई पनि पर्खदैन। त्यसैले समय छ भन्दैमा हेलसारी गर्नु अलि उचित हुँदैन र गर्नुपर्ने कामहरू चाहिँ समयमै गरिहाल्नुपर्छ हैन। समयले कसलाई पर्खेको छ र आजसम्म? समय निरन्तर चलिरहन्छ नि। समय कसैको पनि होइन, सबैको साझा हो। गर्छु भनेको काम चाहिँ समयमै गरिहाल्नुपर्छ नि। आज सङ्घर्ष नगरेको मान्छे भोलि गुनासो मात्रै गर्ने हो, हैन? अब समय छँदा उसले सङ्घर्ष गर्दैन, मेहनत गर्दैन, अब भोलि गुनासो गरेर के फाइदा छ त? छैन नि। अब जुन मान्छेले आज सङ्घर्ष गर्छ नि, उसले भोलि मौन मुस्कान दिन्छ के, हैन? उसको सपना पुरा भएको हुन्छ, हैन? त्यसैले यो सङ्घर्षदेखि चाहिँ पछि हट्नु चाहिँ राम्रो हुँदैन नि। बरु दुःख होस् हैन जति पनि, सङ्घर्षलाई चाहिँ नछाड्नु। जीवनमा चाहिँ अनि यस्तो समय पनि आउँछ नि हैन, तपाईलाई कसैले पनि बुझ्दैनन्। तपाईँ रोएको बेला तपाईलाई कसैले पनि देख्दैनन् नि। तपाईँ थाकेको बेला तपाईलाई कसैले पनि बुझ्दैनन् नि। यस्तो समय पनि आउँछ यो जीवनमा, यो मिलाएर बुझ्नु होला। यो असफलता भन्ने चिज यो जीवनको दुश्मन हुँदैन नि। असफलता भनेको त जीवनको एउटा गुरु हो। असफलताले नै सफलताको मार्ग निर्देशन देखाउँछ, सही बाटो देखाउँछ नि। यो असफलता, यो हार मानेर हामी पछि हट्ने चाहिँ होइन नि। अब आज हार्यो भन्दैमा हामी मौन बस्ने होइन। हारले नै हामीलाई यो सही दिशामा डोर्याउँछ। यो लड्नु गलत होइन र लडेर हार्नु पनि गलत होइन। यदि हारेर उठ्न नसक्नु चाहिँ एकदमै गलत हो। तपाईँ हारेर पनि उठ्न सक्नु भएन भने त्यो चाहिँ एकदमै गलत हो। र तपाईँ लड्नुभयो र हार्नुभयो भने त्यो चाहिँ कहिले पनि गलत मानिँदैन। र लड्नुहोस् र हार्नुभयो भने फेरि उठ्न सिक्नुहोस्।